ए फोन आएछ एकछिन है। Hello. A Graham sir. Yes sir. Yeah, everything is normal sir. Yeah, no problem, no problem. Okay, thank you. नमस्ते हजुर, म नरेशदेव स्वामी हो मेरो नाम, र म अहिले चाहिँ नि आइएसएस कम्पनी मार्फत ड्युटी गरिरहेको छु र कम्पनीको नियतमा मातहतमा रहेर काम गर्न हामी सबै नै जागरुक छौँ। र चाहिँ नि अहिले चाहिँ नि म चाहिँ नि चिफ सिनियर सेक्युरिटी अफिसर छु। र त्यसले अब हामी चाहिँ र यसरी तपाईँको चाहिँ हामी चाहिँ काम गरिरहेका छौँ यहाँ। र अहिलेसम्म चाहिँ नि ओके यस सर। अनि धेरै वर्ष भयो काम गरेको, लगभग लगभग 22 वर्ष जति भइसक्यो। ल रनिङ चलिरहेछ र कहिलेकाहीँ अब कम्पनीले खाँचो पऱ्यो भने उपयुक्त ठाउँमा पनि रिप्लेसमा जानुपर्ने हुन्छ। कहिले पेट्रोलमा, कहिले सर्चमा, कहिले अब चाहिँ नि कम्पनीले जहाँ आवश्यकता पर्छ त्यहाँ पठाउँछ, त्यहाँ जानुपर्ने हुन्छ। काम त अब त्यही हो, जस्तो भए पनि हामीले गोर्खाली गर्नै पर्छ र ड्युटी जसले राम्रो गर्छ त्यही पनि राम्रो काम हो होइन, प्यारो हुन्छ, त्यही हो। र विशेष गरी छुट्टीको समयमा म प्राय गरी छुट्टी त लिन्न, तर छुट्टी भएछ भने पनि लिनु परेको खण्डमा म एकान्त सुनसान मनपर्छ अलिकति होइन, त्यस्तो अब खासै दायाँ बायाँ यताउति गर्नु जानिँदैन पनि। अनि अब खानपिन पनि बाहिर म प्राय गरी मैले खान्न। र मसँग त्यस्तो विगतका घटनाहरूको रमाइलो घटनाहरू सम्बन्धीको बारेमा चाहिँ अब छन् पहिले पहिले पुराना पुरानाहरू होइन। अब यही कामको सम्बन्धीको सम्बन्धमा पनि साथीहरू विभिन्न प्रकारका हुन्छन्, कहिले कसैले हँसाउने, कसैले गीत गाउने, सङ्गीत रुचाउने होइन, कसैले नृत्य, विभिन्न फुटबलहरू, गेमहरू विभिन्न प्रकारका हुन्छन्। अब मेरो जीवनमा घटना पनि घट्न त घट्यो। म पहिले त्यहाँ चिम्सेसुईमा आर्मफोर्समा रहँदाखेरि अब 12 घन्टा त पुरै बन्दुकसँगै रहनु पर्थ्यो होइन। त्यस्तो बेलामा चाहिँ नि त्यो ज्वालेसमा, रोलेक्स ज्वालेसमा चाहिँ नि एक दिनको कुरा हो, त्यो घटना एउटा छ। त्यहाँ लुटमार गर्ने मान्छे आउने परियोजना बनाएको रहेछ, प्लान बनाएको रहेछ। त्यस्तो प्लानमा पनि हामीले सेट थाहा पाएको कारणले गर्दाखेरि म आफ्नो पोजिसनमा रहेर जे होस् सुरक्षा काम मैले विजय गरेँ र केही बक्सिस पनि पाइयो। यी कुरा घटनाहरू छन् राम्रो काम गरे बापतमा। जस्तै अब नोट प्रिन्टिङ भन्छ उहाँ तपाईँको यो के भन्छ टाइपोमा, त्यहाँ पनि त्यस्तो अप्रिय घटना त के भनौँ, अब त्यो अलि विकट क्षेत्र पनि पर्छ त्यो, त्यहाँ पनि राम्रै काम गरेर त्यहाँ पनि नाम सुवासै पाइयो भनौँ, बक्सिस पाइयो। र यसरी राम्रो काम गरे बापतमा हामीले बक्सिस पाएका पनि छौँ कम्पनी मार्फत र क्लाइन्ट मार्फत होइन, अन्य कम्पनी मार्फत पनि दिएको छ। र सक्दो हामीले चाहिँ नि मान्छेभन्दा पनि काम प्यारो देखाउने हो। आफू भलो त जगत भलो, सत्यको विजय हुन्छ। सबै हामी नेपाली गोर्खाली दाजुभाइ दिदीबहिनीहरूमा यही मेरो सन्देश छ, हामी जहाँ छौँ, जे गरौँ, जे भए पनि हामी सत्यको बाटोमा हिँडौँ, सत्यको नै विजय हुन्छ। र म यही भन्न चाहन्छु। र ड्युटीको पालना नियममा पालना गरेर राम्रो काम गर्नु सके सबै शुभ कार्य हुन्छ, सफल हुन्छ। त्यही हो कुरो। हवस् त हजुर, नमस्कार हजुर। यही कुरोलाई मैले जानकारी गराएँ तपाईँहरूलाई, अरू मैले भन्नु अरू कुरा केही पनि छैन है। हवस् त हजुर।